सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु र 1 जना घाइते भएको जनाएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जारी गरेको विज्ञप्तिमा आगलागी नियन्त्रणमा लिई 18 शव संकलन गरिएको उल्लेख छ। 9NAMECRJ7 विमान आज बिहान काठमाडौँबाट पोखरा जाने क्रममा विमानस्थल परिसरभित्रै दुर्घटना भएको हो। विमानमा चालक दलका सदस्य सहित 19 जना थिए। विमानमा क्याप्टेन मनिष शाक्य थिए। शाक्यलाई घटनास्थलबाट उद्धार गरेर सिनामंगल स्थित केएमसी अस्पतालमा लगिएको छ। बुधबार बिहान 11 बजेर 11 मिनेटमा त्रिभुवन विमानस्थलबाट उड्न साथ जहाज दुर्घटनामा परेको हो। यो जहाज मर्मत परीक्षणका लागि पोखरा जाने क्रममा थियो। यी हुन् ज्यान गुमाउने व्यक्तिहरू: सागर आचार्य सेफ्टी प्रमुख, अश्विन कुमार निरौला CAMO manager, Dilip Verma QA प्रमुख, यज्ञराज पौडेल मर्मत म्यानेजर, यश कटुवाल को पाइलट, अमित मान महर्जन, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, मनुराज शर्मा, सन्तोष महतो, पुण्यरत्न शाही, एरिफ्रेडा विदेशी नागरिक।